कता जाने?
स्कुल।
मलाई त लागिरहेछ स्कुल जान, स्कुलबाट घर आउँदा यो रुन्ची होला।
यहाँ के र?
ओहो, मेरो त माला लगाएर आएछ त।
पुस्तक धारी खै।
ल फेरि हेर्न। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज चाहिँ रहेको छ बसन्त पञ्चमी, सरस्वती पूजा। कतैतिर चाहिँ बसन्त पञ्चमी भन्ने चलन छ, कतै श्री पञ्चमी, कतै सरस्वती पूजा। सो आज चाहिँ सरस्वती पूजा रहेको छ, विद्याकी देवी माता सरस्वती पूजा। सबै मेरा युट्युब फ्यामिलीहरूलाई सरस्वती पूजाको धेरै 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 शुभकामना, ह्याप्पी सरस्वती पूजा भन्दै आज भिडियो स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ बिहान बिहान मेरो छोरो चाहिँ नुहाउन गइसक्यो। आज सरस्वती पूजा छ नि त, अनि 8 बजे स्कुल पुग्नुपर्ने छ, त्यही भएर आज। अनि साथीहरू आज चाहिँ मेरो छोरी पनि जाँदैछिन् स्कुल, आज फर्स्ट टाइम स्कुल जाँदैछ। अनि हिजो बाबाले ब्याग ल्याइदिनु भएको, खुब खुसी भएर ब्याग भिर्दै हिँड्दै गएको थियो। अनि नानी चाहिँ अहिले सुतिरहेको छ, अहिले नानीलाई उठाएर अनि नुहाइधुवाइ गरिदिनु छ। अनि बाबु अहिले बाबु नुहाउँदैछ, बाबु नुहाएपछि अनि नानीलाई उठाएर नुहाइदिनु पर्छ। अहिले चाहिँ मस्त सुतिरहेको छ, जाडो छ यस्तो, कसरी नुहाइदिने हो। सानो हामी ठुलो मान्छेहरूलाई त के होइन, बच्चाहरूलाई चाहिँ जाडोमा अलि नुहाउन त अलिक गाह्रै हुन्छ नि। तर नानीले कहिले पनि जाडो छ नुहाउँदिनँ भन्दैन हौ, जति जाडोमा पनि म नुहाउनु लाग्दैपछि म पनि नुहाउँछु भने तम्सिहाल्छ नुहाउनलाई, जाडो छ नुहाउँदिनँ कहिल्यै भन्दैन, जति जाडो भए पनि नुहाइहाल्छ नानी चाहिँ। सो साथीहरू, अनि हजुरहरूकोतिर चाहिँ सरस्वती पूजा के कस्तो हुँदैछ? आशा छ हजुरहरूले पनि एकदम रमाइलो गरी मनाउँदै हुनुहुन्छ होला पूजापाठ गरेर। सो हामी पनि अब बाबुले नुहाउँछ, अनि त्यसपछि अनि बाबुको किताबमा पूजा गर्ने, पूजा बाबुले अनि किताबमा पूजासुजा गर्छ, अनि त्यसपछि बाबु पनि स्कुल जान्छ। आज मेरो छोरी पनि जाँदैछन् first time, I'm so excited. मभन्दा धेरै त मेरो छोरी एक्साइटेड छ, म भोलि स्कुल जाने हो गरेर हिजोदेखि फुरु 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 परेछ। सो साथीहरू हेर्दै गर्नुहोला मेरो आजको भिडियो के कस्तो हुन्छ, अनि मेरो छोरीले के कस्तो पूजा गर्छ हेर्दै जानु होला। बिचरा पूजा त के गर्न जान्थ्यो र, दाइसँग यसो अलिअलि दाइले गरे सँगसँगै अलिअलि यसो पूजामा बस्न सिकाउने हो। अब पूजा त त्यस्तै गर्न त जान्दैन, सानै छ अहिले। अब दाइले त राम्रोसँग जान्दैन, झन् बिचरा बहिनीले के जानोस्, त्यही पनि अब जे जति जाने त्यति गर्छ। अनि साथीहरू मेरो युट्युब फ्यामिलीलाई पनि, मेरा सम्पूर्ण युट्युब साथीहरू युट्युब फ्यामिलीलाई पनि सरस्वती माता विद्याकी देवी सरस्वती माताले सद्बुद्धि दिउन्, सकारात्मक सोचहरू दिउन्, ज्ञान विद्या बुद्धिले भरिपूर्ण पारिदिउन् सरस्वती माताले। सो साथीहरू अब चाहिँ म नानीलाई उठाउँछु, बाबुले नुहाइसक्नु लाग्यो। अब अघि नै गएको गरे बाथरुममा नुहाउनु होला, नुहाइसक्नु लाग्यो होला। अब चाहिँ म नानीलाई उठाएर नानीलाई पनि नुहाइधुवाइ गराइदिन्छु, अनि त्यसपछि हेरौँ के कस्तो हुन्छ आजको दिन। लु अब चाहिँ मेरो छोरीको नुहाउने पालो। यहाँनिर साने उठ छोरी उठ, अब सुती लाग्छिन अहिलेसम्म, 7 बजिसक्यो, नुहाइने गर्ने होइन साने यहाँनिर। ए मस्त सुती चाहिँ के उठ्दियो र नि बरै। नानी
स्कुल जाने बेला भयो साने।
स्कुल जान्न आज?
ऊ गाडी आयो स्कुलको, हेर त।
यहाँनिर उठ उठ उठ, जा आमा नुहाइने गर्ने मेरो छोरी उठ। अब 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 ल ल उठ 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 उठ।
स्कुल जाने छिटो।
Good morning, good morning.
कता जाने?
School
school
school जाने नुहाइने नुहाइने गरेर। ल फेरि हेर्न, बाबा जानुहुन्छ, बाबासँग जान्न?
मसँग जान्न, दादासँग स्कुल।
दादा बाबा सबै जान्छन् त।
हो, मम्मी पनि जाने हो।
हिजो त बडा खुसी भइदियो त स्कुल जाने भनेर, अहिले के भयो?
खै
नुहाउँछ कि नै? हाँ,
स्कुल जान्न भनेर।
जाडो भएर डल्ला परेछ। ल उठ उठ उठ, नुहाउने अब आऊ। ल आऊ। निन्द्राले छोडे होइन मेरो छोरीलाई। नुहाउँछ कि नै छोरी तिमी? नुहाउँछ? मेरो छोरी कति ज्ञानी छ नि, नुहाउँछिन्। ल अब दाइ र बहिनीको पूजा सुरु भयो।
यहाँ यहाँ
जय गर्ने।
यो कता राखौँ? आलु स्ट्यान्ड खोइ?
कहाँ राखिस्?
आलु स्ट्यान्ड।
त्यहीँ राख न।
ल ल अब पूजा गर अनि त्यसपछि स्कुल जाने।
ओके, अब दादा पनि लिन्छु है पनि।
किताबै भिजाउलास् पुरै। ल पूजा गरेको रे। गर गर जस्तो जाने त्यतै गर।
फुल लौ।
टिका लगा न पहिला,
ए टिका हो पहिला,
बुकमा पहिला टिका लगाउने,
यस्तो गर, यो औँलाले यसरी यसरी
पहेँलो टिका रातो टिका। आफ्नो बुकमा गर, कापीमा गर है छोरी। अँ त्यहीँ बसेर गर।
हेर, दादा सिकाउँछु। औँला देऊ, औँला सबै।
त्यो उता राख्न, त्यो बहिनीको कपडा पोल्लेला अगरबत्तीले।
यो औँलाले
सुन्दैन, आफ्नै घोडा पोलिने बेला भइसक्यो।
यसरी यसरी गरेर बुकलाई टिक्की लगाउने।
अँ अब अर्को टिका खै, पहिला पहेँलो लाउनु पर्ने।
अब यो ऊ लगाइरहेছি।
गुड।
हेर हेर, स्याबास।
अँ ल गुड। अब फुल चढाऊ, फुल चढाउ छोरी,
फुल चढाउने औँलाले
दुईवटा हातले गर न। ल अब गुड। अब प्रसाद चढाऊ।
जिउ गर बुकलाई। प्रसाद ल, प्रसाद चढाऊ है बुकमा, नखाऊ है साने।
त्यत्रो चढाउनु पर्छ र एउटा सानो चढाए त भइहाल्छ, उसले त पुरा एक मुठी चढा।
यहाँ पनि
अँ ल ल अगरबत्ती घुमाऊ अब।
अगरबत्ती घुमाउने यो तिमीले गर्ने होइन। ओइ
ल ल गर।
मेरो हात यहाँ थियो, मलाई यहाँ कसरी बोल्यो त? कता यस्तै घुमाउँछ नि।
अँ
तिमी पनि समात, तिन समात त बोल्दैन। यी दादालाई केही भएको छैन। समात त। सरस्वती माया वीणा पुस्तक धारिणी खै भनेको सरस्वती पुस्तक धारिणी हंसवाहन संयुक्त विद्या दान करो तुमे।
लु अब दाइ र बहिनी स्कुल जानको लागि रेडी। छोरी रेडी हो? खै यता हेर न। ल बाई गाइज भनिदेऊ, म पढेर आउँछु है भनिदेऊ। खै त भनेको? अँ अनि पढेर आउँछु भनेको खै त? यता हेरेर भने पो हुन्छ। पढेर आउँछु? ल बाई। झोला ऊ बहिनीलाई याद छ, दाइलाई यादै छैन झोलाको। के गर्ने बहिनी, दाइले बहिनीहरूलाई भन्दा यहाँ त बहिनीले दाइ हेर्नु पर्ला जस्तो छ स्कुलमा। अब रुन्छ हेर है, तेरो दाइ रुन्छ अब हेर है।
बाबालाई समात है,
को लड्ली कि यो मान्छेले लडाउँछ यार छोरी।
एक हातले त्यसलाई समात्नु न बाबा, एक हातले यात्रालाई समात्नु, एक हातले त्यसलाई।
ल बाई बाई। अँ जाऊ जाऊ ल,
बाई।
पछाडि नहेर अगाडि हेर लडिन्छ। ल बाई। पहिलोचोटि साइकलमा बसेपछि बिचरा। ल त साथीहरू, बाबु नानी पनि स्कुल गए। बाउ छोरा छोरी भएर आज स्कुल गएका छन्। अब नानीको आज पहिलो दिन, आज सरस्वती पूजाको दिनबाट न्यू एडमिसन सुरु हुन्छ साथीहरू। बोर्डिङ स्कुलमा हाम्रो यतातिर चाहिँ अब आजको दिनबाट, सरस्वती पूजाको दिनबाट चाहिँ न्यू एडमिसन सुरु हुन्छ। अनि त्यसपछि पढाइ चाहिँ न्यू एडमिसनहरूको पढाइ चाहिँ वैशाखबाट सुरु हुन्छ, तर एडमिसन चाहिँ आज सरस्वती पूजाको दिन आजबाट सुरु हुन्छ। अनि सो त्यही भएर मैले नि आज नानीलाई पठाइदिएको। अब हेरौँ कतिखेर आउँछन्। अब 8 बजीतिर जानुभएको सबैजना। अब हेरौँ आज मेरो छोरीले स्कुलमा के के गरेर आउँछिन्। अब म पनि जानु पाएको भए यसो नानीले के के गर्छ त भनेर भिडियोहरू बनाउँथेँ। अब म जान पाएन। लेडिज प्रब्लम गाइस, के गर्ने अब यस्तै हो भने जस्तो हुँदैन कहिले नि, कहिले के हुन्छ कहिले के हुन्छ। सो त्यही भएर अब बाउ छोराछोरी मिलेर गएको छन्। अब नानीको यसो अलिअलि खेलेको खेल्यो भने यताउता गऱ्यो भनेदेखि यसो अलिअलि भिडियो सिडियो बनाइदिनु है भनेर त पठाएको छु। अब खै भिडियो बनाउनुहुन्छ कि नै।
भिडियो बनाउनु भएको रहेछ भने म हजुरहरूसँग सेयर गर्छु नि त फेरि। सो साथीहरू, अब चाहिँ म घरमा एक्लै छु। यो पुरा घरको राज्य, यो पुरा घर मेरो मुठीमा छ। अब चाहिँ यो घरमा के के गर्ने हो, म एक्लै बसेर गर्ने हो। तिनजनै गए, अब चाहिँ म एक्लै यो घरमा रजाइ गर्छु साथीहरू। एक्लै छु साथीहरू, झ्याउ लागिसक्यो मलाई। अब के गर्नु के गर्नु, अब दिमाग खराब भएको छ मेरो। सो साथीहरू, मेरो नानी चाहिँ स्कुलबाट आइसके। नानी बाबु, ओहो मेरो चाहिँ त माला लगाएर आइछ त, कसले लगाइदियो माला?
मम्मी।
हजुर।
थाक्यौ?
केला ल्याएको छु।
अब्बुई केला ल्याएछौ? मेरो छोरीको ब्याग।
यहाँ छ। मम्मी।
नुक्ती पनि छ भन्छ।
हजुर, ल हिँड, आऊ भित्र आऊ त।
भोक लाग्यो।
के के छ मेरो छोरीको ब्यागमा?
नुक्ती।
खै खै खोल त हेर।
नुक्ती मात्रै छ, अनि एउटा पेपर छ। के के छ?
यहाँ केरा, यहाँ केरा।
अरे ओ यहाँ त छैन त केरा त,
खै हेर्छु दादाले यहाँ के छ।
कहाँ छ? यसमा होला, अर्को ब्यागमा होला, अर्को खल्तीमा होला।
कटर रहेछ, पेन्सिल,
देऊ देऊ।
देऊ देऊ नचलाउ, अँ छुने होइन है।
इरेजर।
ल यहाँ होला, यताबाट यताबाट खोल न, यताबाट यता।
रोक्नु।
रमाइलो भयो छोरी स्कुलमा?
अँ।
खेल्दै बसी उहाँ पिङहरू बनाइदिनु थियो
खेलेको थियौ?
अँ, यहाँ
मम्मी।
अरे बाफ्रे, के के लिएर आएछन् म छोरीले?
को हो केला?
ऊ
केला।
यहाँ नुक्ती छ, केलाको परेछ।
ए यो त प्रसादहरू होला, उता राख्न उता राख्न। यो के हो? हो यो, ओहो शुभ आरम्भ, तिम्रो हातको छाप हो यो छोरी?
अँ।
हात हेर्नु, हात हेर्नु न, हात हेर्नु न, यसको हात देखाऊ मम्मीलाई।
ओहो कसले बनाइदिएको नि यस्तो?
रातो बनाएर छि हात,
यहाँ यहाँ।
कसले बनाइदिएको यस्तो?
हात रातो बनाएको छि, हेर्नु त ध्यानबाट।
आफे।
आफै बनाएको?
यस्तो गर, यस्तो गर सानो, यस्तो।
केला खै?
So little heaven English
केला खै?
बाबाले खानुभयो।
academy शुभ अक्षराम्भ। केरा कसले खाइदियो अब रुनलाई?
त्यही त छ।
यहीँ छ अरे, यसै रुन्छ, यहीँ त रहेछ। ओइ भेटियो केरा? अबुई।
बल्ल तरकारी पकाउन लाग्यो।
अनि बिहान कतिखेर पकाउनु त बाबाले? स्कुल जानु भएन तिमीहरूसँगै?
ए अँ,
भोक लाग्यो, प्रसादहरू छ त, अब यो प्रसाद यसले छुन दिने कसैलाई?
अब गुलियै गुलियै खाएर बस्ने।
ए यहाँनिरको प्रसाद दिएन त्यहाँ छ कहाँ?
मम्मी, देख्यो?
हजुर। अनि म्यामहरूलाई नि देख्यौ छोरी तिमीले?
अँ।
कोहीलाई गुड मर्निङ भन्ने यसलाई।
अरे गुड मर्निङ भनेनौ?
मैले यसलाई भनेको थिएँ, अनि सर जानलाई सर आउनुभएको थियो, यसलाई गुड मर्निङ भन भनेको, यस्तो गर्न लाग्थ्यो खै। अनि सर जान लागेपछि गुड मर्निङ
गुड मर्निङ भन्नुपर्छ त स्कुल गएपछि टिचरहरूलाई, होइन?
म्याडम खै?
म्याडम स्कुल हो।
रोथी यो त
किन रोथिने?
खेल्न नपाएर। खेली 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 थाकिहाली।
खेल्न दिएन तिमीलाई?
अब घर जाने बेला भएको थियो, यसलाई लग्न आउनुभयो बाबा।
जुत्ता बोलम। बोलम।
अब हेर्नु मम्मी रोएर खेल्छु कि खेल्छु भनेर।
हो तिमी घर आउन मानेको थिएनौ? किन त अनि?
मलाई त लागिरहेछ स्कुल जान, स्कुलबाट घर आउँदा यो रुन्ची होला स्कुल जान भन्दा। म पनि यस्तै गर्थेँ।
अँ तँ त जान्थेस् तेरो स्कुल।
मम्मी।
हजुर।
म आउने
त स्कुल पढ्दाखेरि त स्कुलमा त्यो ऊहरू थिएन नि त, त्यो
तापे। मम्मी।
अँ थाहा छ,
खेल्नेहरू थिएन नि त, टिभी मात्रै थियो।
मम्मी।
अब अहिले खेल्ने पनि थपेछ, अनि खेल्न पाएपछि कहाँ आउन मान्छ त घर, होइन?
गिटार।
टिभी थिएन त्यहाँ, त्यहाँ टिभी छैन, टिभी पहिलाकोमा छ।
अनि अहिले खेल्ने कुराहरू राखेको। पहिला गेमहरू थिएन नि त, त्यही भएर टिभी थियो। अहिले टिभी राखेको छैन, राख्छन् होला
मम्मी।
अँ पछि राख्छन्।
बच्चाहरूलाई।
मम्मी, घाम तापे।
हजुर। घाम ताप्यो? ल जामिन भित्र।
ल साथीहरू भित्र जाने अब।
मोबाइल हात पार्ने काम नगर, ले यता चार्जमा राख्ने हो। सो साथीहरू, बच्चाहरूलाई स्कुलको नामले कति थकाइ लाग्ने रहेछ भन्ने कुरो यहाँ छ प्रमाण। दिउँसो कहिले नसुत्ने मेरो छोरी आज स्कुल गएर आयो कि लम्पट परेर सुतेको बिचरा, थकाइ लागेको छ क्या हो। यस्तो मजाले सुतेछ, कहिले सुत्थेन दिउँसो। आज सरस्वती पूजाको दिन भनेर, पहिलो दिन भनेर स्कुल पठाइदिएको, आजबाट एडमिसन थियो। ल छोरी त थाकेर पुरै लम्पतार पारेर सुतेछ, अब कतिखेर उठ्ने हो थाहा छैन। साथीहरू, मेरो नानी कति थाक्यो होला त है, भोलि उठ्दै उठ्दिने भए।
कति स्कुलबाट आएर खाना खाइवरी एकछिन खेलेर सुतेकी हो। 5:30 बज्यो, अझैसम्म उठ्नेको चालामाला छैन। केटाकेटीहरूलाई स्कुल भनेपछि कति थकाइ लाग्ने रहेछ। बिहान जाने बेलामा त खुब रमाएर खुसी हुँदै बाबासँग गएको थिएँ। स्कुलबाट आएपछि बिचरालाई कति थकाइ लागेछ, मस्तै सुतिछ, यस्तो मिठो निन्द्रामा सुतिछ। यस्तो पाराले के भविष्यमा पढ्ली त मेरो छोरी? एक दिनको स्कुलले यति थकाइ छ, वर्षभरि स्कुल जानु छ। खै मेरो छोरीले कसरी पढ्ने हो है बरै। यति मजाले सुतिछ हेर्नु न, उठ्दै उठ्दिनँ, 5:30 भइसक्यो। मेरो छोरीको आजको आधा दिन चाहिँ सुतेरै गयो साथीहरू। आधा दिन त स्कुलमै अब बिहान 8 बजीतिर गएको, 12 बजीतिर आएको थियो। अनि खानासाना खायो, एकैछिन यसो खेले झैँ गर्थ्यो, टिभी हेरे झैँ गर्थ्यो। टिभी हेर्दा हेर्दै भुस छोरी त अहिलेसम्म उठेको छैन। कति घन्टा भइसक्यो, 3-4 घन्टा भइसक्यो क्या, अहिलेसम्म उठेको छैन, सुतेको सुतै छ। अब हेरौँ कतिखेर उठ्छ मेरो। अनि साथीहरू, मेरो आजको दिन चाहिँ यस्तै भयो, घरि छोरी हेर्ने, घरि घरको लर्याङ तर्याङ काम यत्तिकैमा गयो। आज चाहिँ त्यस्तो केही खास गरेन। यसो अब छोरी फर्स्ट टाइम स्कुल जाँदै थियो नि त, अनि त्यही भएर यसो सानोतिनो भयो भने भिडियो बनाऊँ, पछिलाई मेमोरी हुन्छ, पछि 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 यस्तो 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 भिडियोहरू पछि पछि हेर्न राम्रो लाग्छ क्या। ए यस्तो बेलामा यस्तो गरेको थियो, अनि यत्रो बेलामा यसरी फर्स्ट टाइम स्कुल जाँदा यस्तो गरेको थियो नानीले भन्ने सम्झना हुन्छ, यसरी गएको थियो, यसरी आएको थियो भन्ने सम्झना हुन्छ, मेमोरी हुन्छ। बाबुको पालामा चाहिँ अब यस्तो भिडियो सिडियो बनाउने चाहिँ गर्थिनँ मैले। अब त्यो भिडियोको बारेमा त्यति युट्युब टिकटकको बारेमा मलाई त्यति थाहा पनि थिएन, त्यही भएर बनाएन। तर फोटो चाहिँ खिचिदिएको थिएँ मैले बाबुको फर्स्ट टाइम स्कुल जाँदाखेरि फोटो खिचिदिएको थिएँ। त्यति बेला अब फोटो खिच्ने, फेसबुकमा हाल्ने खुब चलन थियो। अब आजभोलि त अब टिकटक युट्युब सबैतिर छ। सो त्यही भएर मैले पनि अब मेमोरी होला अब भनेर नानीको आज पहिलो दिन स्कुलको, अनि त्यही भएर भिडियो बनाएको थिएँ साथीहरू। अनि बुढोलाई पनि स्कुलमा मिल्यो भने यसो अलिअलि भिडियो बनाउनु है नानीको भनेको थिएँ, बनाउनु भएको रहेछ। त्यो चाहिँ अहिले लास्टमा हाल्छु, हेर्नुहोला। अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला साथीहरू। यस्तै भयो आजको हाम्रो दिन चाहिँ साथीहरू। अब जे जस्तो भयो नि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो। बाटोको छेउमा मेन रोडमा घर हुनुको फाइदा, ढ्याङ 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 टुङ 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 ट्या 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 टी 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 यस्तो आइरहन्छ साथीहरू ब्याकग्राउन्ड म्युजिक। यसको चाहिँ टेन्सन लिनु पर्दैन साथीहरू, ब्याकग्राउन्ड म्युजिकको चाहिँ आफै आइहाल्छ, मैले हाल्नै पर्दैन। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु साथीहरू। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you so much भन्दै आज चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.
दादा खै, दादा यहाँ, दादा बाहिर लग्नु। बाबा यस्तो सेक्सी
समात्नु त्यसलाई।
ल ल। यहाँ त हुँदैन।
आऊ।
ल।